भन्नुपर्दा चाहिँ तपाईँहरूलाई चाहिँ आज म के एनाउन्स गर्नु गइरहेको छु भन्दाखेरि गाइस, मेरो चाहिँ फर्स्ट युट्युब पेमेन्ट आइसकिसक्यो है। अब आमा भनेको आमा हो, आमालाई भन्नु पऱ्यो है, किनभने जन्मायो हुर्कायो। पहिला अब अरूलाई भन्नु भन्दा पनि पहिला चाहिँ म चाहिँ आमालाई सरप्राइज दिन्छु भनेर है। यहाँ पैसा पनि छ, ल आमा पक्री हेर्नु न। यो मैले होइन तपाईँलाई एउटा कुरा भनेको छैन नि, म भन्दिनँ तपाईँलाई, आमालाई भनिसकेँ तर तपाईँलाई भनेको छुइनँ।
के चाहिँ? के हो?
गाइस यहाँ पल्लोपट्टि चाहिँ कसको एनएस ऊ तल्लोपट्टि खाँदिरहेको रहेछ हो, देख्न सक्नुहुन्छ। जङ्गलघारीमा छ है गाइस एनएस चाहिँ। So hey guys, welcome back to another vlog. आजको भ्लगमा पनि तपाईँहरूलाई धेरै धेरै स्वागत अन्त माया छ है। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला, साथसाथमा बेल आइकन पनि दबाइदिनुहोस् होइन, किनभने तपाईँहरूलाई अझै नयाँ नयाँ भ्लगहरूको नोटिफिकेसन मिल्छ नि त। सो गाइस अब झन् चाहिँ है तपाईँहरूलाई कुरा एनाउन्स गर्नु गइरहेको। सो गाइस है, हिजोको म उयसमा चाहिँ भ्लग हाल्नु नपाएकोमा है एक्सट्रिमली सरी, किनभने चाहिँ म चाहिँ हिजो चाहिँ अलिकति बिरामी भएर है मार्गी लागिरहेको थिएन गाइस, त्यही भएर मैले भ्लग पनि हाल्नु सकिनँ, बनाउनै पाइनँ, सकिनँ त के बनाउनै पाइनँ। आज चाहिँ हल्का हल्का जाति भइरहेको छ है। सो मैले हिजै तपाईँहरूलाई एउटा कुरा एनाउन्स गर्छु भनेर भनेको थिएँ तपाईँहरूलाई है। अलिक कतिजनाले त सोच्नु पनि भयो होला के कुरा चाहिँ एनाउन्स गर्छ, के कुरा एनाउन्स गर्छ भनेर होइन। सो त्यो कुरा चाहिँ गाइस खुसीको कुरा छ है। अब मेरो लागि चाहिँ खुसीको हो, किनभने यो सबै कुरा है फर्स्ट टाइम हुँदाखेरि यति साह्रो खुसी हुन्छ है। त्यही हो गाइस। भन्नुपर्दा चाहिँ तपाईँहरूलाई चाहिँ आज म के एनाउन्स गर्नु गइरहेको छु भन्दाखेरि गाइस, मेरो चाहिँ फर्स्ट युट्युब पेमेन्ट आइसकिसक्यो है। युट्युब पेमेन्ट फर्स्ट आइसकिसकेको छ, अन्त एकदमै खुसी लाग्यो है। अब जस्तो है आफूले मेहनत गरेर एउटा फल पाउँदाखेरि चाहिँ को चाहिँ खुसी हुँदैन। जस्तै इक्जाम्पल तपाईँहरू है, अब मै सपोज अब एउटा पढेँ अरे होइन, क्लासमा पढ्दैछु अरे, तर अब यति साह्रो पढेर पनि फर्स्ट भयो भने चाहिँ कस्तो हुन्छ गाइस, त्यस्तो भइदिरहेको छ मलाई चाहिँ। अब फर्स्टै भएको बराबर। अब मलाई पेमेन्ट जतिसुकै आओस् त्यो त मलाई मतलब छैन, तर है अब यसरी एकपल्ट आउँदा चाहिँ यति साह्रो मनमा खुसी लाग्दो रहेछ गाइस। सो यो चाहिँ मैले कसैलाई पनि भनेको छुइनँ होइन, पेमेन्ट आएको छ भनेर, प्रेमितलाई पनि भनेको छुइनँ, अन्त आमाहरूलाई पनि याद छैन। सो यो पेमेन्ट चाहिँ देखाइदिनु पर्ने हुन्छ हो, कतिको आयो के आयो चाहिँ म भन्नु सक्दिनँ गाइस होइन। त्यसले गर्दाखेरि अब पेमेन्ट चाहिँ आइसकेको छ, यो तपाईँहरूको माया र सपोर्टले गर्दाखेरि आएको होइन। यसरी नै सपोर्ट गरिदिनु होला। तर एकदम मेरो मनबाटै तपाईँहरूलाई है धेरै धेरै धन्यवाद, तपाईँहरूको सपोर्टले गर्दा चाहिँ आएको हो गाइस। ल अब एकैचोटि आमालाई गाइस सरप्राइज दिनुपर्छ। ल गाइस यहाँनिर चाहिँ हो अहिले चाहिँ आमाहरूलाई पनि भेटिसकेँ, किनभने आमाहरू चाहिँ पर गएको थियो, अहिले आइसकिसक्यो हो। यता मेरो दादा छ हो, माइला दादा, यता हाम्रो भाउजू हुनुहुन्छ। सो आज चाहिँ आमा होइन खुसीको कुरा छ अब है, त्यो अब मान्छेहरूले सपोर्ट गरेर है, मेरो साथीहरूले सपोर्ट गरेर आज यसरी पैसा आइरहेको छ है।
खुसी खुसी पैसा पाएछ।
अब यो चाहिँ सबै फर्स्टमा चाहिँ के गर्नुपर्छ भन्दाखेरि गाइस, अब आमा भनेको आमा हो, आमालाई भन्नु पऱ्यो है, किनभने जन्मायो हुर्कायो। पहिला अब अरूलाई भन्नु भन्दा पनि पहिला चाहिँ म चाहिँ आमालाई सरप्राइज दिन्छु भनेर है। यहाँ पैसा पनि छ, ल आमा पक्री हेर्नु न। यो चाहिँ है मैले कमाएर यो उयोबाट आएको होइन, ड्युटीबाट आएको होइन हो, यो चाहिँ मेरो युट्युबको इन्कम आएको फर्स्ट पेमेन्ट हो।
धन्यवाद छोरालाई कमाएको पैसा।
आमा कतिको खुसी छ अब यसो छोरालाई अब यसो युट्युबबाट कमायो भनेर?
खुसी खुसी।
देखाइदिनु न एकपल्ट।
खुसी है?
ल छोराले युट्युबबाट कमाएको पैसा सबै अब उसको साथीभाइले गर्दाखेरि अब माया गरेर यो पैसा कमायो।
आमा। हो, ठिकै ठिकै ठिकै।
आमा चाहिँ इमोसनल पनि भइहाल्छ है गाइस फेरि छिटो हो।
होइन,
अन्त अब यो चाहिँ गाइस के गर्नुपर्छ भन्दाखेरि हो, मैले सोचिरहेको छु जति सक्दो चाहिँ राम्रै काममा युज गर्छु भनिरहेको छु हो। यो चाहिँ राम्रो काममा युज गऱ्यो भने चाहिँ, किनभने मेरो दिदी पनि अलिकति बिमार छ हो, दिदीलाई पनि हल्का पठाइवरी आमाहरूलाई केही न केही गिफ्ट किनिदिन्छु। मेरो लागि त अब केही न केही त राख्दिनँ होला, केही राख्दिनँ होला है, फर्स्ट पेमेन्ट हो यो चाहिँ। म आमाहरूलाई अनि मेरो दिदी अलिकति बिरामी हुनुहुन्छ हो, बिरामी दिदीलाई पठाइदिउँ भनेर सोचेको छु। के भन्नुहुन्छ त
हो, ठिकै हो। अब यसो राम्रै काममा लगायो भने राम्रै हुन्छ।
अब होइन?
पठाइदिनु पर्यो नि।
अलिकति पैसा चाहिँ है सपिङ गर्छु होला, त्यो चाहिँ आमाहरूको लागि यताउता है, अनि अरूलाई गरिदिन्छु, तर दिदीलाई पनि पठाइदिनु पर्छ हो, अनि त्यही गर्नुपर्छ गाइस।
मेरो आँखामा चाहिँ अस्ति अस्ति के
ल अब के हुन्छ हो, अब चाहिँ एकछिन बाइकहरू पनि बनाउनु निस्किनु पर्ने छ नि त। सो आज चाहिँ सपिङ गर्दिनँ, सपिङ चाहिँ म पर्सिको भ्लगमा गर्नेवाला छु गाइस हो। आज बाइक बनाउनु जानुपर्ने छ। लु ए वान सेकेन्ड, फेरि पनि तपाईँहरूलाई धेरै धेरै है धन्यवाद, तपाईँहरूले गर्दाखेरि पेमेन्ट आइसकेको छ है आमा।
आयो आयो,
हाम्रो आमा पनि गाइस खुसी भएको छ तपाईँहरूको कारणले गर्दा है।
हामीले सोचेको पनि थिएन कि
आउँछ भनेर सोचेको पनि थिएन।
हामीले सोचेको थिएन कि भाइले यसरी अब यस्तोबाट पैसा कमाउँछ भनेर, सोसियल मिडियाबाट पैसा कमाउँछ भनेर यस्तो सोचेको पनि थिएन कि। र अहिले त्यो चाहिँ सक्सेसफुल भइरहेको छ, भाइले कमायो तपाईँहरूकै सपोर्टले गर्दा। अनि अब आउने दिनहरूमा पनि यसरी सपोर्ट गर्दै जानुहोस्, भाइले राम्रो राम्रो भ्लग लाउँछ, बनाउँछ।
Thank you दा, अझै पनि तपाईँहरूलाई राम्रो राम्रो भ्लगहरू बनाउनेवाला छु नि त गाइस।
रोएको जस्तो आँखामा निस्किन्छ होला।
ल गाइस अब चाहिँ हो मेरो चाहिँ
यहाँ हेर्दै।
गाडी उयो बाइक बनाउनु जानुपर्ने छ हो।
तपाईँहरूलाई एकैचोटि तल गएर भेट्छु है त। वा गाइस, पारीको दिनहरू हेर्नु न एकदम बबाल देखिदिरहेको छ है। यो माथि माथि चाहिँ बादल लाग्यो भने चाहिँ यहाँदेखि भ्यू चाहिँ अलग्गै यस्तो छुट्टै मजा देख्छ गाइस। सो गाइस, म चाहिँ अहिले भने रानी भएकोमा पनि आइपुगिसकेँ हो। अब चाहिँ रानीलाई मेन्टेनेन्स दिनु जाँदैछु हो, किनभने हामी एक दुई तारिकतिर चाहिँ राइडमा जाने भएको छ नि त, त्यसले गर्दाखेरि मेन्टेनेन्स दिउँ भनेर सोचिरहेको छु। आज यसको सबै कुरा है रानीलाई पनि इम्प्रुभ गराउनु पर्ने हुन्छ कि गाइस, त्यो भएर ल अब यहाँदेखि निस्किनुपर्छ। गाइस, मेरो रानी चाहिँ स्टार्ट भइसकिसकेको छ हो। कामहरू धेरै गराउनु पर्ने छ। यो पनि यस्तो भइदिइरहेको छ हो, यहाँको नटै भाँचेर चाहिँ भित्र पसिदिइरहेको छ गाइस। यी भित्र पसेको छ, त्यसले गर्दा बनाउनु पर्ने छ हो। अरू अरू पनि यसको निकै बनाउनु पर्ने छ गाइस। लु गाइस, अब भने चाहिँ निस्किनु पर्ने हुन्छ। रानी पनि अघि स्टार्ट भइसकेको थियो, एक चरण स्टार्ट गरेर फेरि मारिरहेको छु। अब चाहिँ निस्किनु पर्छ गाइस। लु गाइस, अहिले भने चाहिँ म चाहिँ निस्किसकेको हो। हजुर, को यहाँको? उहाँ दिदी हुनुहुन्छ सोध्नु नि ल, उहाँ दिदी हुनुहुन्छ सोध्नु नि, म त यहाँ बाइक राख्ने मात्रै हो। लु गाइस, यहाँ बहिनी चाहिँ साथी खोज्दै आएको रहेछ, मलाई सोध्नु हुँदै थियो। म यहाँनिर मेरो त बाइक मात्रै राख्छु क्या, त्यसले गर्दा यादै हुँदैन। यहाँको बहिनीलाई सोध्नु भएको रहेछ। आज दिन चाहिँ ओभर सेटिस भयो गाइस। सो गाइस, मेरो चाहिँ बाइकमा अलिकति हल्ला पनि आइरहेको छ हो। अब यो हल्ला सल्ला सबै मेटाउनु पर्ने हुन्छ, किनभने बाइकमा हल्ला छ भने कुदाउनै मजा आइदिँदैन गाइस, फल्टै हुन्छ कि, त्यो भएर आज सबै बनाउनु पर्ने छ। लु गाइस, रानीलाई चाहिँ मैले एकछिन यहाँ राखिरहेको छु। मेरो चाहिँ हल्का यहाँ तल ब्याङ्कमा अलिकति काम छ, त्यसको लागि जाँदैछु हो। लु गाइस, काम पनि भएन हो, अब चाहिँ निस्किनु पर्ने हुन्छ, किनभने मेरो रानीलाई बनाउनु आज चाहिँ पुरै टाइम लाग्छ हो। मेरो यहाँ तल काम भएन, मान्छे नै आउनुपर्छ अरे हो, आमाको लिएर आएको भएन गाइस, अब निस्किनुपर्छ। म चाहिँ अहिले चाहिँ ग्यारेज आइपुगिसकेँ होइन। हेभी गरम छ आज चाहिँ, हाम्रो पसिनाहरू देख्न सक्नुहुन्छ होइन, दिमाग दुखिसक्यो यो गरमले गर्दाखेरि। अब रानीलाई बनाउनु पर्ने हुन्छ। अब्दुल चाहिँ पल्लोपट्टि गइरहेको रहेछ नि त, त्यसले गर्दा अब्दुलले हेर्छ गाइस। बाइकको हालत देख्न सक्नुहुन्छ, अब बाइकको हालत के भइदिरहेको छ यहाँ हेर्नु खोलेर, यसको पनि रानीको पनि खोल्यो भने यस्तो हुन्छ गाइस। यहाँ हेर्नु न, यस्तो भइदिरहेको छ, अम्बो सबै आन्द्राभुँडी निस्किसकेको छ। यहाँ हेर्नु, यसलाई पनि खोलिदिरहेको रहेछ।
गाइस यहाँ पल्लोपट्टि चाहिँ कसको एनएस ऊ तल्लोपट्टि खाँदिरहेको रहेछ हो, देख्न सक्नुहुन्छ। जङ्गल घारीमा छ है गाइस एनएस चाहिँ। ल हेर्नु न, यहाँभित्र खाँदिरहेको रहेछ हो, टायरहरू पनि छैन रहेछ नि त गाइस, यस्तो भइदिरहेको रहेछ। हालत पातला छ एनएसको, कसको एनएसलाई यहाँ खाँदिरहेको रहेछ। रानीको यहाँनिर कामहरू स्टार्ट भइसकिसक्यो हो।
के भएको बाइकको लत्ता दिनु।
अब चाहिँ योहरू खोल्नुपर्ने अरे, के गर्नुपर्ने अरे अब्दुल यो?
यसको ह्यान्डल बियरिङ खोल्नु ग्रिस गर्नुपर्छ हो, अन्त सकारमा ओइल हाल्नुपर्छ। सकार पुरा अगाडिबाट पनि उखाड्दो रहेछ क्या, अरू केही प्रब्लम छैन।
ए हो, अरू चाहिँ प्रब्लम छैन है। ल गाइस राम्रोसँगले अब रेडी हुँदैछ हो, रेडी भइसकेको छ हो। अब चाहिँ यसलाई सेट गर्नु पऱ्यो है।
ग्रिसहरू मैले मजाले लगाइदिएको छु हो। खास ग्रिस चाहिँ हाम्रो बियरिङ के छ भन्दाखेरि राम्रै थियो हो, कन बियरिङहरू राम्रै थियो। ग्रिस सुक्खा भएर खिया आएको थियो, पेट्रोलले मजाले सफा गरेर यसरी एउटा पेट्रोल बट्टा उयो गरेर त्यहाँदेखि तपाईँले पेट्रोल सफा गरेर मजाले यसो ग्रिस हाल्नुपर्छ। अन्त दामी ह्यान्डल तपाईँको फ्री भइहाल्छ, फेर्नु पनि जरुरत पर्दैन।
ग्रिसहरू पनि लागिसकेछ नि त। अब चाहिँ
यो चाहिँ तपाईँले हरेक सर्भिसिङमा 6 महिना बाद 6 महिना पछाडि तपाईँले गऱ्यो भने राम्रो हुन्छ। बाइकको ह्यान्डल कर्नरिङ गर्नु मजा आउँछ। तपाईँ राइडर्सहरूको लागि एकदम केयरफुल, यो चाहिँ एकदम दामी हो।
राम्रो हुन्छ है। लु गाइस अब चाहिँ फिटिङ हुँदैछ यहाँ मेरो।
Hey guys,
guys यहाँ चाहिँ अब चाहिँ हो हाम्रो बाइक बनाउनेहरू पनि सबै भिजिसक्यो पानीले हो, खतम भइदियो पानी परेर। उपल्लोपट्टि छाता ओडी ओडी दिँदैछ हो, अनि रेनीकोट यता पनि रेनीकोट लाएर है त भिज्यो नि है, खतरा भिज्यो नि आज त पानीले।
भिज्यो नि भाइ, खतरा खतरा बाइक बनाउन आएको आज निकै भिज्यो।
अन्त त पानीले पो खतम पाऱ्यो त है। गाइस अहिले भने चाहिँ रानीको चाहिँ हो अगाडिको काम चाहिँ सकिसक्यो। अब यहाँ अलिकति पछाडिको काम छ हो, सबै कुरा रेडी भयो नि त, किनभने यिनीहरू पनि सबै टाइट टुट गरिसक्यो। अघि चाहिँ होइन यिनीहरू पनि अलिकति खोल्ला थियो, सो यिनीहरू पनि सबै भइसकिसक्यो होइन। अब चाहिँ यतापट्टि छ, यो खोलिरहेको छ किनभने ब्रेक प्याड पनि चेन्ज गर्नुपर्ने छ नि त, त्यसले गर्दाखेरि
होइन, यो ग्रिसको लागि ब्रेक प्याडको त तपाईँको
ब्रेक प्याड चाहिँ यतापट्टिको चाहिँ राम्रो रहेछ गाइस। यो चाहिँ हो यतापट्टिको हेर्नु न यत्रो बेसी खिसकेको रहेछ, चेन्ज गरिदिने बेला भयो। लु गाइस स्कुटीको चाहिँ हेर्नु नि यत्रो डल्लै खोलिदिइसकेको छ, पार्ट्स डल्लै हो। यहाँनिर चाहिँ स्कुटी, यहाँनिर पार्ट्स डल्लै यहाँ खोलिदिनु भएको रहेछ नि त दाको चाहिँ। अब चाहिँ यो पनि सामान पनि रिसिभ भइसकिसक्यो। प्रेमितले बेसी जस्तो अनलाइनको सामानहरू के साह्रो मगाएको, कसको लागि मगाइदिनु भएको होला कि, सो यो पनि दिनुपर्ने हुन्छ मैले चाहिँ हो गाइस। अन्त चाहिँ अब एकछिन प्रेमितहरूकोमा जानुपर्छ। खरायो रहेछ हो दुइटा, सेतो सेतो रहेछ नि यहाँ हेर्नु न। अब आँखा चाहिँ कस्तो रातो हुँदो रहेछ है यिनीहरूको, पुरा सेतो सेतो रहेछ यहाँ हेर्नु न दुइटा, दामी रहेछ गाइस खरायो चाहिँ। सकिसक्यो, अब चाहिँ निस्किनु पर्ने हुन्छ हो। यहाँदेखि हल्का कामहरू पनि भइहाल्यो, अब चाहिँ एकैचोटि माथि नै गएर भेटौँ गाइस। ल गाइस फाइनली अहिले चाहिँ म चाहिँ बेगा पनि आइपुगिसक्यो हो। अब चाहिँ यहाँनिर प्रेमितको सामानहरू दिनुपर्ने हुन्छ। प्रेमितलाई पनि भनेको छुइनँ कि मैले गाइस पेमेन्ट भइसक्यो भनेर होइन, त्यो पनि भन्नुपर्ने हुन्छ। रानीलाई चाहिँ यहाँ राखिसकेको छु हो। अलिकति त्यस्तो भनेको जस्तो चाहिँ भएको रहेन रहेछ, तर पर्सि देखाउनेवाला छु गाइस म फेरि हो रानीलाई। चाहिँ टबीलाई मासु ल्याइदिएको थिएँ, हेर्नु न अम्बो के साह्रो बल गरेको खानुको लागि। हेर्नु यसले मासु नखाएको चाहिँ निकै दिन भइसक्यो होइन, त्यसले गर्दा उफ्रिरहेको छ मासुको लागि गाइस। तेरै लागि ल्याइदिएको नि मैले, हेर्नु न यसको एट्याक गाइस। झन् त भेट्यो। ल ल ल ल
नमस्ते, welcome back to our channel.
के छ हालखबर, ठिकै छ?
ठिकै छु।
आज कहाँ गयो?
आज ड्युटी, आज अफिस डे थियो, सो हामी झारहरू पुरा सफा गरेर यस्तो दुखिरहेको छ।
खोइ देखाउनु त, यहाँ हातहरू पाच्छिन, हातहरू चाहिँ पाच्छिन रहेछ।
पछिन हो, पछिन।
लु टबीको लागि तपाईँले मासु भन्दै थियो, एक 50को भन्दै थियो तपाईँले हो, खुट्टा थिएन चाहिँ अलिक बेसी नै ल्याइदिएको छ, चिकन हो अलिक बेसी हालिदिएको छ अरे।
Thank you. यो चिकन हो? ए, त्यो हस्पिटल ड्राइभरको
किनभने मैले अगाडिदेखि रुगिरहेको थिएँ कि माया लाग्नु भएर चाहिँ हेर्नु 50को यत्रो दिएको छ चिकन डल्लै मासु फेरि हो।
ए, मेरै सामान हो।
यो चाहिँ तपाईँको सामान। ल कति खेप चाहिँ अनलाइनबाटै मात्रै मगाएको भन्छ होला यहाँनिर भ्युवर्सहरूले पनि, के साह्रो मगाएको, के चाहिँ मगाउँछ यति साह्रो लु भनिदिनु त आज चाहिँ मलाई पनि याद छैन।
यो त यो अरूको सामान हो, मेरोबाट मगाएको।
ए हो अरूको हो। मैले होइन तपाईँलाई एउटा कुरा भनेको छैन नि, म भन्दिनँ तपाईँलाई, आमालाई भनिसकेँ तर तपाईँलाई भनेको छुइनँ।
के चाहिँ? के हो?
हँ के जस्तो लागिरहेको छ तपाईँलाई?
के हो? च्यानलकै हो?
च्यानलकै हो?
छैन?
हँ के हौ त्यो भनेको छुइनँ होइन तपाईँलाई?
के भन्नु न, भन्नु न छिटो, के हो?
हँ के हो? गाइस प्रेमित साह्रो ढुकेको ढुकेको गऱ्यो भनिदिनु पऱ्यो।
ढोकेको पड्केको।
तपाईँले साह्रो एक्साइटेड भयो सुन्नुमा है, भनिदिन्छु ल।
ल
के भयो भन्दा चाहिँ नि मेरो युट्युबको पेमेन्ट आयो भनेर याद छ तपाईँलाई?
4000 मलाई।
आम्मामा, पैसा भने कति माग्छ, 4000 उसलाई अरे फेरि हो। अहिले डिमान्ड चाहिँ यस्तो खतरा सबै
किनभने मलाई 4000 चाहिरहेछ नि त।
होइन। मैले यस्तो सोचिरहेको छु कि पेमेन्ट चाहिँ आयो होइन, अब यत्रो दुःख हिजो आएको होइन।
आयो, कहिले आएको?
अब यो म चाहिँ के गर्नु चाहन्छु भन्दाखेरि चाहिँ नि मैले भनेको छु होइन, पर्सिको भ्लगमा भन्नेवाला छु, किनभने दिदी पनि बिमारी हुनुहुन्छ हो, त्यसले गर्दा त्यहाँ पनि सहयोग गरौँ भनिरहेको छु।
वा गाइस,
अब के के हुन्छ, कति कति पुग्छ, आफूले जे नलगाए पनि है अरूको लागि केही न केही चाहिँ गर्छु भनेर त्यो पेमेन्ट चाहिँ मैले सोचेको छु। कस्तो लाग्यो मेरो सोचाइ?
किनभने मेरो दिदी बिमार छ नि त।
सोचाइ त एकदमै दामी छ। प्लस तपाईँको उयो अब कति कति महिना तपाईँले अब कोसिस गरेको, मतलब उयो गरेको, अब दुःख गरेको अनुसारमा चाहिँ फल आइदिएछ होइन। त्यसको लागि धेरै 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 तपाईँलाई कङ्ग्रेचुलेसन।
जब चाहिँ होइन म चाहिँ बिहानै उठेर आमालाई भनेँ होइन, आमालाई सरप्राइज दिएँ नि त, किनभने नोटहरू देखाएर आज म अहिले चाहिँ मैले बोकिनँ होइन, त्यो मैले घरमै राखिरहेको छु। पेमेन्ट फेरि मासिहाल्छु नि त, त्यसले गर्दा चलाइनँ होइन। आमालाई गएर दिएँ होइन, आमालाई देखाइदिएको, आमा चाहिँ है इमोसनल भइदिएको, आमाको चाहिँ आँखाभरि आँसु भएको।
अन्त।
अनि आमाले पनि सोचेछ बिचरा अब यत्रो मेहनत गर्यो होइन, यस्तो यस्तो गरेर यस्तोबाट पैसा कमाउँदो रहेछ। फर्स्ट टाइम अरे कि छोराहरूले देखेकोमा अब त्यस्तो। यो सबै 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 गाइस माया भनेको तपाईँहरूले गर्दाखेरि आएको हो होइन। सो म यो जुन चाहिँ छ नि यो कुरा म राम्रै ठाउँमा युज गर्छु है, आफ्नो लागि नभए पनि अरूको लागि एउटा एउटा हेल्प गर्छु, किनभने मेरो दिदी पनि बिमारी हुनुहुन्छ हो। म त्यसले गर्दा त्यतै पनि हेल्प गर्नु सक्छु होला हो। अरूको लागि के के हुन्छ हल्का हल्का आमाहरूको लागि पनि हेल्प गर्छु है, त्यस्तै गर्नुपर्छ है।
त्यस्तै गर्नुहोस् न तपाईँले, अब त्यो अब जे राम्रै काममा हाल्नु होइन। गाइस, मैले चाहिँ गुड न्युज पनि सुनिसकेको छु, सरप्राइज पनि भएँ होइन, किनभने अस्ति चाहिँ त्यो पेमेन्टको स्टेटमेन्ट चाहिँ आएको थियो बुबुको, तर रोकिरहेको थियो, म फेरि टाइम लाग्छ भनेर सोचिरहेको थियो, तर आइदिइहालेछ होइन। अन्त
यता चाहिँ हाम्रो अङदेनको पनि हात छ नि त फेरि।
यसमा हामी सबैजना मिलेर होइन, प्लस तपाईँहरूको माया सपोर्टले गर्दा आज बुबुलाई धेरै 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 राम्रो।
आमाको मलाई चाहिँ एउटै कुरा अझै पनि मनमा आइरहेको छैन, आमाको आँखामा आँसु देख्दा चाहिँ गाइस मलाई चाहिँ खुसीको आँसु भयो भने गर्व लाग्यो कि आज आफूले आफूलाई, मलाई त्यस्तो भयो।
बिचरा अन्त कोसिस गर्नु, अझै राम्रो राम्रो कन्टेन्टहरू बनाउनु। अब यहाँदेखि उता त अब तपाईँले अब के अझै झन् बेसी मिहिनेत गर्नु पऱ्यो नि त। अहिले अब कति 10% दिइरहेको छ भने अब अझै तपाईँले 10% बढाएर तपाईँले 20% बढाउँदै जानु पऱ्यो होइन। सो हामी पनि साथ छौँ है आउँदैन।
हाम्रो टिम भनेको चाहिँ हाम्रो साथमा फेरि पाल्देन भाइको पनि ठुलो हात छ है गाइस।
3 इडियट्स।
यस, पाल्देन भाइलाई पनि एकदमै big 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 thank you.
पाल्देन is very very माया छ, धन्यवाद।
सक्करहरू पनि एकदमै बढाएको छु नि त मैले, किनभने हल्का हल्का पछाडिबाट पनि हल्ला आइरहेको थियो र अङदेनले ट्राई गर्छु भन्दैछ हो। गर्ने हो ट्राई, के गर्ने हो, भिडियो हो कि के बनाउनु छ अरे उसको चाहिँ, त्यसले गर्दाखेरि होइन रिल्स बनाउने अरे यता फेरि
इन्स्टाग्राममा हेर्नुहोस् अब,
गइले बनाइदिने रे।
इन्स्टाको लागि।
इन्स्टाग्राममा गएर अङदेन रङ्कु भनेर उयो गर्नुहोस्, सर्च गर्नुहोस्।
ए इन्स्टाको लागि रिल्स बनाउने हो, लु ट्राई हान्नु न त। तर अग्लो चाहिँ अग्लो भएको चाहिँ मलाई पनि अलिकति अनकम्फर्टेबल लाग्यो आज मेरो बाइक कुदाउनु, किनभने अप्ठ्यारो अप्ठ्यारो भएको जस्तो हुँदो रहेछ नि त
र मलाई कसो चढाउँछ,
एकदम।
होइन, किनभने अलिकति अग्लो बनाएको छु नि त। ल ट्राई चाहिँ गरिहेर अब,
पहिला स्कुटी खिचिहालौँ भनेको चढिहालेको।
अङदेनले ट्राई गर्ने भइरहेको छ हो। यता फेरि भिडियोग्राफर, आज रिल्सको भिडियोग्राफर यहाँ छ गाइस। बिस्तारै बिस्तारै स्पिड नकुदाउ के।
अरे आज त के भयो?
अङदेनले आज बाइक उठाउनु सकेको छैन होइन, अघिदेखि अनकम्फर्टेबल हुँदैछ, मलाई पनि त्यस्तै भयो। 3 खेप भयो गाइस बाइक नउठेको हो। उठ्नु उठ्नु खोज्यो, बिस्तारै बिस्तारै है। लु गाइस कुदाइसकेको छ अङदेनले हो। तिमीले चाहिँ फेरि मलाई तातो तातो चिया ल्याइदिएछ हो, अब यो खानुपर्ने हुन्छ। सो गाइस यो भ्लगलाई पनि यहीँपट्टि राखौँ होइन, किनभने आजको भ्लगमा चाहिँ त्यस्तै भयो, म पानी परेर भन्नु कि बाइक बनाउँदा बनाउँदै अलिकति टाइमहरू पनि गइहाल्यो हो।
बुबु चाहिँ मलाई सरप्राइज दिनु आउनु भएको थियो अहिले चाहिँ,
त्यही अघि भनेको थिएँ तपाईँलाई होइन, म सरप्राइज दिन्छु भनेर मैले भिडियोमा भनिसकेको थिएँ, त्यही पुरा गर्नु मात्रै आएको।
तर मैले गेस
तपाईँलाई त याद थिएन नि त होइन, गेस चाहिँ गरेको तपाईँले, तर त्यतिको।
च्यानलको हो भन्दाखेरि चाहिँ मलाई थाहा पाएँ, ए अस्ति पैसा अनि मेसेज आएको थियो कि भनेर चाहिँ।
ल गाइस यो भ्लगलाई पनि यहीँपट्टि राखौँ हो, नेक्स्ट भ्लगमा भेट्नुपर्छ। Stay tune, stay happy, see you soon in the next vlog. So bye bye guys.
Bye.